थुन अनि सुन होइन, सुन अनि थुन, पहिला सुन अनि थुन, प्रमाण सङ्कलन गरेर मात्रै पक्राउ गर्नु पर्यो। जबसम्म हामीले यो न्याय प्रशासन ऐनलाई संशोधन गर्दैनौँ तबसम्म कोर्टको खल्तीबाट झिक्ने, कहिलेकाहीँ अब तपाईँको नि आउन सक्छ कोर्टको खल्तीबाट, होइन, कोर्टको खल्तीबाट झिक्ने र त्यहाँ असक्षम मान्छेहरू जानुपर्ने परिस्थिति सिर्जना भइराखेको छ। यसलाई अन्त्य गर्ने हो भने हामीले न्याय प्रशासन ऐनलाई संशोधन गर्नै पर्छ र त्यहाँ हामीले स्ट्रिक्ट कानुनी व्यवस्था नगरेसम्म फेरि हामीले अहिले न्यायालयको सुधारको जुन अपेक्षा राखेका छौँ त्यो हुने अवस्था म देख्दिनँ।
मैले बुझेको छैन भन्न पाउनुहुन्न। अब चाहिँ अध्ययन गर्नुहोस्, तपाईँहरूले पनि अध्ययन गर्नुपर्ने देखेको छु कि मैले चाहिँ। मलाई जसरी हामीलाई अध्ययन गर्नु संविधानको भन्नुहुन्छ, त्यसरी हाम्रो विषयमा पनि सम्पूर्ण मन्त्रालयको कर्मचारीहरूले पनि अध्ययन गर्न जरुरी देखेको छु मैले। माननीय मन्त्रीज्यू अलिकति यो विषयमा अवेर हुनुहुन्छ, अलिकति एकाउन्टेबल चाहिँ हाम्रो कर्मचारीहरूलाई पनि गराउन पर्ने देखाएको छु मैले, विभिन्न मन्त्रालयको कर्मचारीहरूलाई चाहिँ होइन। मन्त्रीज्यूहरू अवेर हुनुहुन्छ, तर कर्मचारी तन्त्रको जुन पहिला हामीले विरोध गर्थ्यौँ त्यो चाहिँ अहिले आएर मैले महसुस गरिरहेको छु कि अलिक एकाउन्टेबल चाहिँ बनाउनुपर्छ कर्मचारीहरूलाई, सचिवदेखि त्योदेखि तल सबैजनालाई गराउनुपर्छ होला। माफ गर्नुहोस्, मैले यो भन्नुपर्ने नै थियो होइन।
नेपाल सरकार र जेनजीहरू बिचमा चाहिँ जुन सम्झौता भएको छ, मङ्सिर 24 गते 10 बुँदे सम्झौता भएको छ, त्यो सम्झौताको कार्यान्वयनको पक्षमा नेपाल सरकारले के कसरी तयारी गरिराखेको छ? मैले बारम्बार भन्दै आएको छु, अझै पनि कति साथीहरू त्यो विद्रोहमा सहभागी भएकै कारणले गर्दाखेरि चाहिँ त्यो अझै पनि कारागारमा हुनुहुन्छ, अझै पनि मुद्दा खेपिराख्नु भएको छ। त्यो मुद्दाको विषयमा सरकारले के तयारी गरिराखेको छ? जुन 10 बुँदे सम्झौता भएको त्यो सम्झौता मर्मलाई चाहिँ अगाडि ल्याउने गरेर चाहिँ कानुन मन्त्रालयले कसरी काम गरिराखेको छ, यो चाहिँ मेरो प्रश्न र सँगसँगै ध्यानाकर्षण पनि।
न्यायाधीशहरूको सम्पत्ति विवरण त्यतिकै मात्रै होइन कि लयरजीहरूलाई पनि त्यो कानुनी उसमा चाहिँ बाँधिनुपर्छ, उहाँहरूको पनि के अरे सम्पत्ति छानबिन अथवा के के यसको विज्ञहरूसँग सल्लाह लिएर चाहिँ गर्नुपर्ने हुन्छ। अदालतमा हजुरको के छ भने वकिल साहबहरूले चाहिँ के अरे उहाँहरूको लिने फी कुन मुद्दामा कति फी लिने र त्यसमा पनि जुन चाहिँ वरीयताको कुरा छ, वरिष्ठ वकिलज्यूहरूले कति लिने अथवा के गर्ने भन्ने त्यसको विषयमा पनि एउटा स्पष्ट चाहिँ कानुन हुनुपर्छ। कुन मुद्दाको कति फी लिने, नत्र त्यो पनि एउटा चाहिँ अव्यवहारिकै देखिएको हो।
जाहेरी दर्ता नहुने भन्ने विषय अलि बढी चाहिँ हामीले पनि बाहिर सुन्छौँ। यो जाहेरी, पक्राउ, अनुसन्धान र अभियोजन भन्ने विषय हामीले काहीँ कतै यसको सुरुवात नै गलत ढङ्गले गर्छौँ कि जस्तो लाग्छ। हामीले प्र्याक्टिस गर्दै गर्दाखेरि भोगेको कुरा, जस्तो कसैले जाहेरी दिन्छ, जाहेरी दिए पछाडि हामी के गर्छौँ भने सबभन्दा पहिला त्यसको वास्तविकता के हो बुझ्दैनौँ, मान्छे पक्राउ गर्छौँ। म हिजो अस्तिको मात्रै एउटा घटना भन्छु। 89जना मान्छे हामीले यो विदेशी कन्सल्टेन्सीहरू, विदेशी शिक्षा प्रदान गर्ने एजुकेसन कन्सल्टेन्सीहरूका सञ्चालकहरूलाई पक्राउ गऱ्यौँ र पक्राउ गर्दा कहिले गऱ्यौँ भन्दा शुक्रबार गऱ्यौँ। अब शुक्रबार पक्राउ गरेपछि शुक्रबारदेखि सोमबारसम्म ती मान्छेहरू थुनामा बस्नुपर्ने परिस्थिति सिर्जना भयो र 58जना मान्छेहरू हिरासतमुक्त भए। मैले जोड्न खोजेको विषय कहाँ हो भने सबभन्दा पहिला कसैले सूचना दिन्छ या जाहेरी दिन्छ भने प्रमाण सङ्कलन गर्नु पर्यो पक्राउ गर्नुभन्दा पहिला। थुन अनि सुन होइन, सुन अनि थुन, पहिला सुन अनि थुन, प्रमाण सङ्कलन गरेर मात्रै पक्राउ गर्नु पर्यो। यदि प्रमाण सङ्कलन गरेर पक्राउ गरिएको अवस्था हुन्थ्यो भने ती कन्सल्टेन्ट जो थिए ती 58जना रिहा हुने अवस्था हुँदैन थियो होला नि त, उहाँहरू पक्राउनै पर्दैन थियो होला नि। अनाहकमा उहाँहरूको 4 दिनको थुना, सामाजिक रूपमा उहाँहरूको बेइज्जती, त्यसको क्षतिपूरण कसले गर्ने? त्यस कारणले गर्दाखेरि हामीले जाहेरीमा हेर्नुपर्ने विषय चाहिँ के हो भने सबभन्दा पहिला जाहेरी कुन ढङ्गले आएको छ, त्यो जाहेरीसँग सम्बद्ध प्रमाणहरू छ कि छैनन्, त्यो प्रमाणलाई लिनु पर्यो। जस्तो त्यही कन्सल्टेन्सीका कुरालाई हेर्ने हो भने कन्सल्टेन्सीका कम्प्युटरहरू, ल्यापटपहरू, उहाँहरूका मोबाइलहरू लिएर परीक्षण गरेर त्यस पछाडि पक्राउ गरिदिएको थियो भने त ती मान्छेहरू 4 दिनसम्म अनाहकमा थुनामा बस्नु पर्दैन थियो होला नि। उहाँहरूका डिभाइसबाट केही पनि देखिएन भने त उहाँहरूलाई पक्राउ गर्नु पर्दैन थियो, प्रमाणबाट नदेखि पक्राउ गर्नु पर्दैन थियो नि। तर अनाहकमा नागरिकलाई थुन्ने काम भयो। त्यसले गर्दा हामीले सबभन्दा पहिला जाहेरी परे पछाडि जाहेरीका विषय जे उठ्या छन् जाहेरीमा, त्यसलाई त्यसको वास्तविकता के हो भन्ने कुरामा अनुसन्धान केन्द्रित हुनु पर्यो र अनि त्यस पछाडि मात्रै पक्राउ गर्नु पर्यो। यसरी गइयो र अभियोजन गरियो भने चाहिँ मुद्दा पनि फितलो हुँदैन। होइन भने यहाँ गरिन्छ के भने प्रहरीले गर्ने के गरेको छ भन्दा मान्छे जाहेरी पर्यो, मान्छे समातेर लिएर आयो, अनि समातेर लिएर आएको मान्छेलाई नि अहिले त सजिलो बनाइदिएको छ, हाजिरी नमाने छोडिदिने, पछि यतिसम्म गरे हामीले भेटेका छौँ कि ती मान्छेलाई सरकारी साँची बनाउने र मुद्दा फितलो बनाउने, त्यो पनि देखिया छ। अक्सर गरी फेरि सहकारीको विषयमा कोही सञ्चालकले लिएर गएर सञ्चालक समितिमा भनेर राखिदिएको छ व्यक्तिको नाम, त्यो जो सञ्चालक समितिमा भनेर व्यक्तिको नाम राखिदिएको छ उसलाई त्यो सञ्चालक समितिमा म छु भन्ने कुरै थाहा छैन। हाम्रो सहकारी ऐनको दफा 41ले त के भन्छ भने साधारण सभाले मात्रै सहकारी सञ्चालकको रूपमा चाहिँ आउन सक्छ, साधारण सभाभन्दा बाहिरबाट आउन सक्दैन भन्ने व्यवस्था गरेको छ। तर यता अनुसन्धानले के गर्छ भन्दा त्यो साधारण सभाबाट आयो कि आएन, त्यो सञ्चालक कसरी बन्यो भन्ने कुरो अनुसन्धान गर्दैन, जसको कारणले गर्दाखेरि अभियोजन के भएको छ भन्दा फितलो भएको छ। पछि अदालतमा पुगे पछाडि त अदालतले त यी कुराहरू हेर्छ, कानुन बमोजिम अभियोजन भयो कि भएन भनेर हेर्छ। नभएपछि अदालतले के गर्छ भन्दा अदालतले त्यो मुद्दालाई खारेज गर्ने काम गर्छ, सफाइ दिने काम गर्छ। अब यसको सट्टा अदालतले तिमीले यो सेक्टरमा चाहिँ अनुसन्धान गरेको देखिएन, त्यसकारणले यो क्षेत्रमा पनि अनुसन्धान गर भनेर अदालतले पनि आदेश दिन सक्ने त्यो व्यवस्था कानुनमा भइदियो भए त अदालतले ल अनुसन्धान गर है, यहाँ चाहिँ तिमीले यो गरेछौ, सरकारी साँचीको रूपमा तिमीले जो मान्छेलाई अभियोजन गर्नु पर्थ्यो अभियोजन गर्ने मान्छेलाई चाहिँ सरकारी साँचीको रूपमा ल्याएनछौ भनेर अदालतले नै साँची उसले आदेश दिन सक्ने। कहिलेकाहीँ के चाहिँ छ फेरि हाम्रो कानुनमा के चाहिँ व्यवस्था छ भने सरकारी वकिलले चाहिँ गर्न सक्छ। फेरि उसले उहाँ सरकारी साँचीको रूपमा ल्याएको मान्छे उसले अध्ययन गर्दाखेरि यदि अभियोजन गर्ने बेलामा होइन यो मान्छेलाई त प्रतिवादी बनाउनुपर्छ भन्ने देख्यो भने प्रतिवादी बनाउन सक्ने र पुनः अनुसन्धान गर्ने आदेश दिन सक्ने सरकारी वकिललाई त्यो अधिकार छ। तर सरकारी वकिल र प्रहरी दुइटै सरकारी पक्ष भएको कारणले गर्दाखेरि उनीहरूले मिलेर गऱ्यो भने अनि अदालतले त्यो जसलाई अभियोजन गरिएको छ अभियोजन गरेको मान्छे पनि त निर्दोष छ नि त, निर्दोष हुनसक्छ नि त, निर्दोष साबित भएको छ नि त, भनेपछि अदालतले फेरि अनुसन्धान गर भनेर हामीले आदेश दिन पाउने एउटा कानुनी व्यवस्था भएन। अब म्याद तामेलीको विषय हेर्नु, हाम्रो अदालतमा अहिले के चल्छ भने तामेलदारहरू झोला बोकेर हिँड्न छोडे। तामेलदारहरू के गर्छन् भन्दा म्याद लिएर जान्छन्, म्याद सिधा लिएर गएर ओडामा टाँसेर लिएर आउँछन्। म्याद तामेलीको विषय अत्यन्तै पेचिलो भएको छ, किनभने मुद्दा फैसलाको प्रारम्भिक फेज भनेको नै म्याद तामेली हो। यदि उसले सुनवाई नै गर्न नपाइकन मुद्दा फैसला भयो भने हाम्रा अदालतहरूमा अहिले गएर हेर्ने हो भने झन्डै 32% मुद्दाहरू एकतर्फी फैसला भएको छन्। कतिपय व्यक्तिले आफैले छल्न चाहन्छ जसको कारणले गर्दाखेरि एकतर्फी भएको छ। कतिपय व्यक्तिका म्याद तामेली नभएको कारणले व्यक्तिले सूचना नपाएको कारणले पनि एकतर्फी भएको छ। तर हाम्रो फौजदारी संहिताको दफा 118 जस्तो लाग्छ मलाई, प्रत्युत्तर सरहको पुनरावेदन दिन पाउने व्यवस्था चाहिँ भयो, तर फौजदारी मुद्दामा चाहिँ त्यो व्यवस्था भएन, जसको कारणले गर्दाखेरि त्यहाँ समस्या परेको छ। त्योतर्फ पनि कानुन मन्त्रालयको ध्यान जाओस्। र अब यो कानुनी साक्षरताको विषय अघि साथीहरूले पनि उठाउनु भएको थियो। कानुनी साक्षरताको लागि चाहिँ मैले देखेको सरस्वती मैले देख्दा के देख्छु म भने कहिलेकाहीँ हाम्रो कानुन मन्त्रालयबाट पनि कानुनी साक्षरता अभियानहरू लिएर गएको म पाउँछु। त्यो कानुन मन्त्रालयबाट गएको पनि एउटा अब पालिकासँग समन्वय गरौँ, निश्चित मान्छेहरू सङ्कलन गरौँ, त्यस पछाडि ब्यानर राख्यो, ब्यानर राखेर फोटो खिच्यो, ल हामीले कानुनी साक्षरता दियौँ भनेर आउने त्यो खालको प्रचलन छ, नरिसाइदिनु होला। सँगसँगै केही सङ्घ संस्थाहरूले पनि त्यो गर्नेछ। कम्तीमा पनि त्यसमा प्र्याक्टिसमा भएका कानुन व्यवसायहरूलाई सहभागी गराएर लाने हो भने त्यहाँ हामीले दिँदा कानुनी शिक्षा दिँदा सैद्धान्तिक त दिन्छौँ, व्यवहारिक कानुनी शिक्षा के हुनसक्छ जुन जाहेरीसँग पनि म सम्बन्ध राख्छ यसले जाहेरी दिनलाई जस्तो उसलाई सैद्धान्तिक शिक्षा त दिएको छ, अपराध भए पछाडि अपराधी उप जाहेरी दिनुपर्छ भन्ने जानकारी छ, तर जाहेरी कसरी दिनुपर्छ कहाँ दिनुपर्छ भन्ने कुरा जानकारी छैन, जसको कारणले गर्दाखेरि पनि मान्छेहरू न्यायमा पहुँच नभएको कारणले गर्दाखेरि अन्याय परिरहेको अवस्था छ। त्यसले गर्दा यो कानुनी साक्षरता अभियानलाई चलाउँदै गर्दा कम्तीमा पनि प्र्याक्टिसमा भएका कानुन व्यवसायहरूलाई पनि सहभागी गराएर यो कानुनी साक्षरता अभियान चलायो भने अझै प्रभावकारी हुन्छ होला। र अब यो कार्यविधिको 155 म अलिकति ध्यान आकर्षण गराउन चाहन्छु। यो एकचोटि फेरि संशोधन भइसकेको छ। त्यहाँ 155 के भन्यो भने फैसला भएपछि एक वर्ष कैद सजाय हुने मुद्दाको हकमा भनेर हामीले लेख्यौँ। त्योभन्दा अगाडि केही कम्पोनेन्टहरू थियो 155मा, त्यो हामीले चाहिँ कैद जरिवानाको सुविधा लिन पाउने व्यवस्था त्यसमा छ। त्यो 155मा कहिलेकाहीँ 3 वर्षसम्म कैद सजाय हुने भनेको छ, सम्म भने त एक दिन पनि हुनसक्छ नि त। 3 वर्षसम्म कैद सजाय हुने मुद्दा छ, तर एक वर्ष मात्रै कैद गरिदिएको छ अदालतले भने त्यो मान्छेले कैद सजायको त्यो कैदको सुविधा लिन पाएको अवस्था छैन। किनभने हामीले कानुनमा लेख्दा के लेख्यौँ भन्दा एक वर्ष मात्रै कैद सजाय हुने मुद्दाको हकमा कानुनमा नै व्यवस्था गरेको हुनु पर्यो भन्ने खालको चाहिँ हामीले त्यो गऱ्यौँ। त्यसले गर्दाखेरि सवारी ऐनको दफा 161 62मा हामीले चाहिँ के व्यवस्था गरेका छ भने 3मा त्यो एक वर्ष मात्रै सजाय हुने व्यवस्था गरेका छ, जसको कारणले गर्दाखेरि त्यस्ता खालका मुद्दामा चाहिँ अहिले सहज रूपमा अदालतले पनि दिएको छ। एक वर्ष मात्रै सजाय भएपछि फेरि उसलाई सेवाग्राहीलाई तिमीले 155को सुविधा माग गर, निवेदन देऊ, अनि त्यस पछाडि कारागारमा छौ भने कारागार मार्फत आऊ भनेर यो झन्झटिलो गर्नुभन्दा न्यायाधीशले नै त्यो फैसलामा लेखिदिँदा सबभन्दा राम्रो हुन्छ। त्यसले गर्दा न्यायाधीशले एक वर्ष मात्रै कैद सजाय गर्दाखेरि त्यो कैद सजायको सुविधा दिन पाउने गरेर मौलिक ऐनमा पनि त्यो व्यवस्था थियो, मौलिक ऐनको दण्ड सजायको 11 नम्बरमा थियो त्यो व्यवस्था। अहिले पनि हामीले त्यो व्यवस्था चाहिँ राखेका छ, तर न्यायाधीशहरूले लेख्दैनन्। त्यसलाई बाध्यात्मक रूपमा लेख्नै पर्ने व्यवस्था गरियो भने फैसला कार्यान्वयनमा सहज हुन्छ मान्छेले। किनभने त्यो उसलाई फैसला भए पछाडि मलाई एक वर्ष सजाय भयो, मलाई सुविधा दिइहाल्छ न्यायाधीशले, म तिर्दिन्छु हिँड्छु भनेर भन्छ। अब त्यहाँ एक वर्ष सजाय भने चाहिँ मान्छे भाग्छ फेरि, त्यो उसले फैसलामा नलेखिदिएको कारणले निवेदन दिए, फेरि निवेदन दिनलाई एक दिन भए पनि थुना गएर बस, त्यो खालको चाहिँ झन्झट बिहोर्नुभन्दा केही समय म लिङ्गरिङ गर्छु भन्छ। त्यसले गर्दाखेरि पनि हाम्रो फैसला कार्यान्वयनमा अलिकति सहजता भएको छैन। त्यसले गर्दा फैसला कार्यान्वयनमा सहजता पनि आओस्। अब न्याय प्रशासन ऐन संशोधनमा अलिकति प्राथमिकतामा परेन कि जस्तो लाग्यो, कानुन मन्त्रीज्यूको ध्यान आकर्षण गराउन चाहेँ। जबसम्म हामीले यो न्याय प्रशासन ऐनलाई संशोधन गर्दैनौँ तबसम्म कोर्टको खल्तीबाट झिक्ने, कहिलेकाहीँ अब तपाईँको पनि आउन सक्छ कोर्टको खल्तीबाट, होइन, कोर्टको खल्तीबाट झिक्ने र त्यहाँ असक्षम मान्छेहरू जानुपर्ने परिस्थिति सिर्जना भइराखेको छ। यसलाई अन्त्य गर्ने हो भने हामीले न्याय प्रशासन ऐनलाई संशोधन गर्नै पर्छ र त्यहाँ हामीले स्ट्रिक्ट कानुनी व्यवस्था नगरेसम्म फेरि हामीले अहिले न्यायालयको सुधारको जुन अपेक्षा राखेका छौँ त्यो हुने अवस्था म देख्दिनँ। धन्यवाद।
मान्य सदस्यहरू।
मान्य मन्त्रीज्यूले आफ्नो प्रस्तुति दिँदै गर्दा उठाएका विभिन्न विषयहरूमध्ये मेरो अलिकति चासोको विषय भनेको मैले कानुनी शिक्षाको विषय कतै त्यहाँ आउँछ कि भन्ने मैले अपेक्षा गरेको थिएँ, तर त्यो कानुनी शिक्षाको विषय त्यहाँ अटाएको मैले पाइनँ। अब हुन त यो कानुनी शिक्षाको कुरा यो शिक्षा मन्त्रालयसँग पनि जोडिन्छ, सँगसँगै हामीले बार काउन्सिलसँग पनि जोडेर हेर्छौँ, तर पनि मेरो विचारमा हामीले यो आगामी कार्ययोजनाको पनि हामीले छलफल गरिराखेका छौँ। त्यस कारणले गर्दाखेरि कानुनी शिक्षाको विषयमा पनि कानुन मन्त्रालयको अझै विशेष ध्यानाकर्षण, अझै विशेष चाहिँ चासो रहिदियो भनेदेखि कानुनका विद्यार्थीहरूलाई अझै बढी सजिलो हुन्थ्यो कि भन्ने मलाई लाग्छ। हामीले अहिले हेर्दै गर्दाखेरि चाहिँ अब नेपालमा 5 वर्ष पछाडि कति वकिल चाहिन्छ अथवा चाहिँ 10 वर्ष पछाडि, 20 वर्ष पछाडि कतिजना चाहिँ न्यायाधीश हामीलाई चाहिने हो अथवा कति कानुनी जनशक्ति चाहिने हो त भन्ने विषयमा हाम्रो अध्ययन अनुसन्धान केही भएको छ त भन्दा मलाई लाग्छ त्यस्तो कुनै पनि अध्ययन अनुसन्धान भएको छैन। अहिले पनि हामीले हेर्दै गर्दाखेरि जति विश्वविद्यालयहरूलाई हामीले कानुनी शिक्षाका लागि अनुमति दिएका छौँ अथवा जुन विश्वविद्यालयहरूले फेरि कानुनी शिक्षाका लागि जुन कलेजहरूलाई चाहिँ त्यो सम्बन्धन दिएका छन् त्यो दर हेर्दै गर्दाखेरि त्यो कुनै पनि वैज्ञानिक अनुसन्धान, कुनै पनि त्यो वैज्ञानिक अनुसन्धानबाट आएको हिसाबले चाहिँ त्यो कानुनका लागि, कानुन पढाउनका लागि त्यो चाहिँ अनुमति दिएको भन्ने चाहिँ मलाई लाग्दैन। त्यस कारणले गर्दाखेरि यसमा कहीँ न कहीँ कानुन मन्त्रालयको पनि त्यो हस्तक्षेपकारी भूमिका हुनुपर्छ भन्ने मलाई लाग्छ। एउटा कानुनी शिक्षाको विषयमा कानुन मन्त्रालयको पक्कै पनि त्यो चासो, कुनै पक्कै पनि त्यसको त्यो ध्यानाकर्षण हुनु पक्कै पनि जायज छ। त्यस कारणले गर्दाखेरि यस विषयमा हाम्रो कानुन मन्त्रीज्यूको म ध्यानाकर्षण गराउन चाहन्छु। त्यस्तै गरी अब हामीले कानुन र विश्वविद्यालयको कुरा गर्दै गर्दाखेरि कति कानुन के कानुन बन्नुपर्ने भन्ने विषयमा विश्वविद्यालयलाई अनुसन्धानसँग पनि जोड्ने गरेर कानुन मन्त्रालय, विश्वविद्यालय र अनुसन्धान यो त्रिपक्षीय सम्बन्ध भइदियो भनेदेखि पनि जस्तो हामीले अब एआईसँग सम्बन्धित कानुन बनाउने भनेर भनिराखेका छौँ, तर एआईसँग सम्बन्धित रुचि राख्ने विद्यार्थीहरूले ल हामीले कानुन मन्त्रालयलाई योगदान दिन्छौँ भनेर भन्दै गर्दाखेरि, अनुसन्धान गर्छौँ भनेर भन्दै गर्दाखेरि पनि उनीहरूलाई प्रोत्साहनका लागि के चाहिँ व्यवस्था छ त भन्दै गर्दाखेरि त्यस्तो छैन। कानुन मन्त्रालयले इन्टर्नसिप खुलाउँछ, इन्टर्न राख्नु भएको छ। अहिले पनि मलाई जानकारी छ कारागारसँग सम्बन्धित अनुसन्धान गर्नको लागि चाहिँ विद्यार्थीहरू राख्नु भएको छ, निकै त्यो सराहनीय काम छ। तर त्यति मात्रै पर्याप्त छैन, अझै कानुन मन्त्रालयले हस्तक्षेपकारी भूमिका निभाउनु पर्यो। हामी कहाँ कानुनका विद्यार्थीहरूले इन्टर्नसिप गर्नलाई कहाँ जाने, के गर्ने भन्नेमा निकै समस्या छ। कुनै ल फर्ममा गएर काम गरौँ भन्दै गर्दाखेरि पनि त्यो ल फर्ममा चाहिँ पर्याप्त जुन हिसाबले चाहिँ विद्यार्थीहरूले मेहनत गर्छन् त्यो मेहनत अनुसारको पारिश्रमिक हुँदैन, मेहनत अनुसारको त्यो चाहिँ सम्मान हुँदैन। त्यस कारणले गर्दाखेरि हामीसँग सिंहदरबारभित्रै धेरै मन्त्रालयहरू छन्, धेरै विभागहरू छन्। हरेक कानुनका विद्यार्थीहरूलाई सम्बन्धित हामीले सरकारी निकायसँग जोड्न सक्यौँ, सम्बन्धित ल फर्मसँग जोड्न सक्यौँ भनेदेखि पक्कै पनि हरेक विद्यार्थीलाई त्यो इन्टर्नसिपको लागि चाहिँ त्यस्तो समस्या पर्छ जस्तो चाहिँ मलाई लाग्दैन। त्यस कारणले गर्दाखेरि यो इन्टर्नसिपको विषयमा पनि यो कानुन मन्त्रालयको केही न केही ध्यानाकर्षण भइदियो भनेदेखि कानुनका विद्यार्थीहरूलाई चाहिँ राहत हुने थियो। त्यस्तै गरी मैले रिसर्चको कुरा पनि जोडेँ। इन्टर्नसिप सँगसँगै रिसर्चमा पनि कानुन मन्त्रालयको फन्डिङ भइदियो भनेदेखि सहज हुन्थ्यो। त्यस्तै गरी अब यो पढ्दै गर्दाको कुरा मात्रै होइन कि अधिवक्ताको लाइसेन्स लिँदै गर्दाखेरि पनि अधिवक्ताको त्यो लाइसेन्सिङको त्यो परीक्षा प्रणालीलाई पनि हामीले पुनरावलोकन गर्ने हो कि त्यो परीक्षामा उत्तीर्ण भइसके पछाडि पनि फेरि ट्रेनिङको कुरा आउँछ। ट्रेनिङ लिँदै गर्दाखेरि 3 दिनको ट्रेनिङ छ, त्यो 3 दिनको ट्रेनिङको लागि 15,000 रुपियाँ त लिइन्छ, तर त्यो फलदायी हुँदैन। त्यो एउटा कक्षामा बसेर पढेको जस्तो, एउटा टिचरले पढाएको जस्तो हुन्छ। यो लाइसेन्सिङ प्रणालीलाई पनि हामीले एउटा कानुन जुन व्यवसायी परिषद छ त्यसमार्फत फेरि त्यो लाइसेन्सिङ प्रणाली सँगसँगै त्यस पश्चात फेरि नवोदित कानुन व्यवसायीलाई जुन हामीले प्रशिक्षण दिन्छौँ त्यो प्रशिक्षण प्रणालीलाई पनि हामीले पुनरावलोकन गर्नुपर्नेछ। यस विषयमा पनि कानुन मन्त्रालयको ध्यानाकर्षण गराउन चाहन्छु। त्यस्तै गरी अब यो कानुनी शिक्षाको कुरा सँगसँगै अर्को मैले जोड्नै पर्ने विषय भनेको नेपाल सरकार र जेनजीहरू बिचमा चाहिँ जुन सम्झौता भएको छ, मङ्सिर 24 गते 10 बुँदे सम्झौता भएको छ, त्यो सम्झौताको कार्यान्वयनको पक्षमा नेपाल सरकारले के कसरी तयारी गरिराखेको छ? मैले बारम्बार भन्दै आएको छु, अझै पनि कति साथीहरू त्यो विद्रोहमा सहभागी भएकै कारणले गर्दाखेरि चाहिँ त्यो अझै पनि कारागारमा हुनुहुन्छ, अझै पनि मुद्दा खेपिराख्नु भएको छ। त्यो मुद्दाको विषयमा सरकारले के तयारी गरिराखेको छ? जुन 10 बुँदे सम्झौता भएको त्यो सम्झौता मर्मलाई चाहिँ अगाडि ल्याउने गरेर चाहिँ कानुन मन्त्रालयले कसरी काम गरिराखेको छ, यो चाहिँ मेरो प्रश्न र सँगसँगै ध्यानाकर्षण पनि। नेपाल सरकार र जेनजी बिचमा जुन सम्झौता भएको छ त्यो सम्झौताको कार्यान्वयन यथाशीघ्र होस्। हस्, धन्यवाद।
प्रादेशिक अस्पतालहरूमा जुन स्वास्थ्यकर्मी डाक्टरहरूको लापरवाहीको कारणले गर्दाखेरि बिरामीहरूको मृत्यु हुने गर्दछ। लापरवाहीको कारण शब्द जोडेँ है मैले, त्यो कारण मृत्यु हुने गर्दछ, अनाहकमै ज्यान गुमाउनु पर्ने हुन्छ। अस्ति भर्खर पनि 2-3 दिन अगाडिको घटना हो, जनकपुरको प्रादेशिक अस्पतालमा एकजना सुत्केरी महिला जुन एकदम सद्य बिरामी सुत्केरी गराउन अस्पताल जानुभयो र अस्पतालको लापरवाहीको कारण उहाँको मृत्यु भयो। दुर्भाग्यवश मेरो परिवारकै कुरा म एउटा गर्न चाहन्छु। मेरो मामा पर्ने उहाँ पनि डायलिसिसको बिरामी, उहाँ पनि बिरामी भएर आउनुभयो, डायलिसिस गराउन जनकपुर प्रादेशिक अस्पताल जानुभयो र डायलिसिसको समयमा उपलब्ध नभएको कारणले उहाँ पनि उपचार नपाएर ज्यान गुमाउनु पर्ने अवस्थाहरू छ। त्यो अवस्थाको निम्ति के कस्तो कानुन अझ एकदमै प्रभावकारी कानुनहरू निर्माण गर्न सकिन्छ, किनभने मानिसको सबैभन्दा अझ महत्त्वपूर्ण बाँच्ने अहिले अधिकारको निम्ति स्वास्थ्य पनि हो। त्यसैले यसमा अझ अलिकति कानुन मन्त्रालयबाट गम्भीर भएर यसलाई चाहिँ कानुन बनाउने कुरामा चाहिँ विनम्र अनुरोध गरेँ मैले। र अर्को महत्त्वपूर्ण जस्तो यो हुन त हजुरको उसमा छ, फैसला कार्यान्वयनमा ढिलाइ मुख्य समस्या बनेको छ, यो पनि अत्यन्तै महत्त्वपूर्ण छ। मुद्दा मामला गरेका व्यक्तिहरू कोही एकदमै न्यून परिवार आर्थिक आय परिवारका पनि हुन्छन्, उहाँहरूलाई फैसला चाहिने हुन्छ, तर उहाँहरू न्यायालय धाउँदा धाउँदै एक त मुद्दा मामलाको तनाव, दोस्रो चाहिँ मुद्दाको निम्ति न्यायालयमा अदालतमा धाउँदा धाउँदै उहाँहरूको के हुन्छ, मानसिक शारीरिक आर्थिक सबै बिग्रेको अवस्था हुन्छ। यो मुद्दा फैसला कार्यान्वयनमा ढिलाइ भनेको यसलाई पनि एकदमै महत्त्वपूर्ण प्राथमिकताका साथ यसलाई हेरिदिनु भयो भने यो यसलाई एकदमै आवश्यक छ यो पनि। र अर्को यो आमाको नामबाट नागरिकताको समस्या खास गरेर मधेसमा बढी कठिनाइ देखिएको छ। आमाको नामबाट नागरिकता लिनलाई नियम कानुन बनिसकेको जस्तो लाग्छ, तर यो किन कार्यान्वयनमा आइरहेको छैन? आमाको बिहा नभएको अवस्थामा नागरिकता लिएको, विवाह पश्चात श्रीमानले छोडेको, यदि अविवाहित नागरिकताले उसलाई बच्चालाई नागरिकता नदिएको अवस्था छ मध्य प्रदेशमा, थुप्रै जिल्ला प्रशासन कार्यालयहरूमा यस्ता समस्याहरू आइराखेको छ। यसलाई पनि तत्कालै कसरी सम्बोधन गर्न सकिन्छ कि ती बच्चाहरूको भविष्य नागरिकता पाएको छैन अनि मतदाता कसरी बनाउने हामीले, त्यहाँ पनि हामीलाई प्रश्न छ। बालबालिकाहरूले ती बच्चाहरूले हामीलाई पटक पटक हामीलाई क्वेसन गरिराख्नु भएको छ। यसप्रति पनि अझै बढी प्राथमिकताका साथ यो नियम नीति नियमलाई कार्यान्वयन गराइदिनुला। अन्तमा यो विद्यालयमा हुने यो लागु औषध प्रयोग र त्यसबाट हुने यौनजन्य जुन अवस्थाहरू, झैझगडा अझ बढी विद्यालयमा अहिले बढी देखिन्छ, त्यस्ता कुरालाई पनि कसरी हामी यसलाई कानुन निर्माण गरेर र कानुनहरूलाई यसलाई कार्यान्वयन गरेर स्थानीय तहसम्म हामी अझ बढी के भन्छ प्रभावकारी बनाउन सक्छौँ। त्यति भन्दै म आफ्नो दुई शब्द धन्यवाद।
ज्यू, माननीय मन्त्रीज्यू, माननीय सदस्यज्यूहरू र उपस्थित सम्पूर्ण महानुभावहरू, पत्रकारज्यूहरूमा मलाई दुईवटा मात्र कुरा, दुई तिनवटा मात्र कुरा गर्न चाहन्छु। एउटा चाहिँ म अघि माननीय मन्त्रीज्यूले चाहिँ प्रस्तुत गर्नुभएको प्रेजेन्टेसन एकदमै राम्रो लाग्यो। यो एकदमै डिजिटाइजेसनको कुरा गर्दाखेरि यो जुन अनलाइन पोर्टलको कुराहरू जुन छ त्यो एकदमै राम्रो छ। यसमा चाहिँ मेक your ल र नो your ल भन्ने कुराहरू आफूले बनाउन पनि सक्ने र आफूले बुझ्न पनि सक्ने यो एकदमै राम्रो खालको प्लेटफर्म चाहिँ, I mean यो अपर्च्युनिटी पनि हो सायद सबैजनालाई। सायद विगतको दिनहरूमा यस्तो खालको डिजिटाइजेसन कुराहरू सम्भवतः कमै थियो होला र अहिले यो सुरुवात गरेको एकदमै राम्रो छ। म दुईवटा तिनवटा मात्र कुरामा जान चाहन्छु, मेरो चाहिँ रिपिट हुँदैन। जुन हाम्रो अब यो इन्टरनेसनली अब हाम्रो अन्तर्राष्ट्रिय साझेदारी सम्झौताको कुराहरू आउँछ होइन, त्यसपछि हाम्रो हस्ताक्षरको कुराहरू, पक्ष राष्ट्रको कुराहरू आउँदाखेरि चाहिँ नेपाल सरकार चाहिँ धेरै त्यस्तो ट्रिटी बडिज र युएनसँग रिलेटेड हाम्रो हस्ताक्षरको संलग्नता छ होइन। तर इन्टरनेसनली तपाईँको ट्रिटी बडिजहरूले चाहिँ तपाईँको नेपाललाई सुझाव र सल्लाह दिँदाखेरि चाहिँ त्यो अलिकति प्रभावकारी ढङ्गले कार्यान्वयन हुन सकेको अवस्था छैन। आगामी दिनमा चाहिँ अलिकति यो विषयमा पनि हामीले चासो दिएर एक्सन ओरिएन्टेड भएर राख्नुपर्छ होला जस्तो लाग्छ मलाई। जस्तै युनिभर्सल पिरियडिक रिभ्यूको कुराहरू होइन, तपाईँको आइसिसिपिआर, तपाईँको UNCRC, United Nation Child Rights कन्भेन्सनको कुराहरू छ, जुन चाहिँ नेपाल सरकार एकदमै राम्रो पक्ष राष्ट्र पनि हो र विश्व जुन यो ट्रिटी बडिज र युएनसिआरसी र अरू युपिआरले दिएको सुझावलाई चाहिँ सँगाल्नुपर्छ भन्ने कुराहरू पनि लिएको छु। अनि अर्को जुन यो संविधानको धारा 16मा हेर्नुहुन्छ भने समानतापूर्वक बाँच्न पाउने हक छ, त्यो चाहिँ प्रत्येक व्यक्ति भनेपछि चाहिँ यहाँ व्यक्ति विशेष आउँछ, त्यसमा महिला पुरुष अथवा स्पेसिफिक कुनै वर्ग जात छुट्याएको अवस्था छैन। एज अ मानव भइसकेपछि चाहिँ प्रत्येक व्यक्तिले चाहिँ आफ्नो समानतापूर्वक बाँच्न पाउने अधिकार हुन्छ भनेर लेखेको छ यसमा चाहिँ होइन। अब त्यो अनुसारको चाहिँ अब कानुन अथवा ऐनलाई संशोधन गर्ने हो कि के गर्ने हो, अलिकति त्यसलाई पनि अध्ययन गर्न जरुरी छ जस्तो लाग्छ मलाई चाहिँ। अब माननीय मन्त्रीज्यू अलिकति यो विषयमा अवेर हुनुहुन्छ, अलिकति एकाउन्टेबल चाहिँ हाम्रो कर्मचारीहरूलाई पनि गराउन पर्ने देखाएको छु मैले, विभिन्न मन्त्रालयको कर्मचारीहरूलाई चाहिँ होइन। मन्त्रीज्यूहरू अवेर हुनुहुन्छ, तर कर्मचारी तन्त्रको जुन पहिला हामीले विरोध गर्थ्यौँ त्यो चाहिँ अहिले आएर मैले महसुस गरिरहेको छु कि अलिक एकाउन्टेबल चाहिँ बनाउनुपर्छ कर्मचारीहरूलाई, सचिवदेखि त्योदेखि तल सबैजनालाई गराउनुपर्छ होला। माफ गर्नुहोस्, मैले यो भन्नुपर्ने नै थियो होइन। यो चाहिँ अलिकति एकाउन्टेबल गराउन सक्यो भने चाहिँ सजिलो हुन्छ। जस्तै अहिले म सिक्दैछु, अध्ययन गर्दैछु, मलाई सबै संविधानको धारा थाहा छैन तर म पढ्दैछु भनेपछि चाहिँ अब महिला बालबालिका लैङ्गिक तथा यौनिक अल्पसङ्ख्यक सामाजिक सुरक्षा मन्त्रालय नै भनेर आइसकेपछि चाहिँ अब कर्मचारीहरूले चाहिँ मलाई यो विषयमा थाहा छैन, मैले बुझेको छैन भन्न पाउनुहुन्न। अब चाहिँ अध्ययन गर्नुहोस्, तपाईँहरूले पनि अध्ययन गर्नुपर्ने देखेको छु कि मैले चाहिँ। मलाई जसरी हामीलाई अध्ययन गर्नु संविधानको भन्नुहुन्छ, त्यसरी हाम्रो विषयमा पनि सम्पूर्ण मन्त्रालयको कर्मचारीहरूले पनि अध्ययन गर्न जरुरी देखेको छु मैले एउटा कुरा। अनि यो छ। अनि लास्टमा अन्त्यमा गएर जुन यो विवाहको कुरामा चाहिँ अलिकति मलाई बोल्न मन लाग्यो। वैवाहिक समानताको कुरा त हाम्रो पनि उठिरहेछ। रिसेन्टली सुप्रिम कोर्टले पनि नेपाल सरकार महिला बालबालिका हाम्रो लैङ्गिक तथा यौनिक अल्पसङ्ख्यक सामाजिक सुरक्षा मन्त्रालयलाई पनि यो अध्ययन कहाँ पुग्यो भनेर खोजेको छ होइन। त्यो अलिकति कानुन आयोगमा चाहिँ अध्ययनरत छ भन्ने मैले बुझेको छु। त्यो कता छ एकचोटि हाम्रो टिमले हेरिदिनु पर्ला जस्तो लाग्छ। कानुन आयोगको टिमलाई पनि यो विषयमा थाहा छैन बरु भने बरु हाम्रो टिम आएर त्यहाँ अभिमुखीकरण पनि गर्नुहुन्छ, तर बुझ्नु चाहिँ पर्यो भन्ने कुराहरू चाहिँ छ होइन। अनि लास्टमा हाम्रो बलावती मान्यज्यूले भन्नुभएको थियो 20 वर्षको ठाउँमा 18 वर्ष भन्ने जुन विवाह छ नि, त्यो चाहिँ मलाई अलिकति के लाग्छ भन्दाखेरि 16 वर्षमा एसएलसी, त्यसपछि बल्ल प्लस टूमा जाँदा जाँदै 18 वर्षमा विवाह भन्ने बित्तिकै फेरि सबैजना अलिकति कानुनीगत न्यायगत रूपमा चाहिँ हुन्छ जस्तो अलिक मलाई लाग्दैन। मेरो आफ्नो पोइन्ट अफ भ्यू स्वास्थ्यको हिसाबले परिपक्व भइसकेको हुँदैन। अब हामीले चाहिँ यौन हिंसा, बरु यौन हिंसा बलात्कारको कुराहरू त हामीले त्यस्तो स्पेसिफिक मेकानिजम ल्याएर हामी तयार पारौँ न त, त्यसको लागि त कलिलो उमेरमा चाहिँ विवाह गरेर पठाउने भन्ने कुरा चाहिँ त्यो न्यायोचित कुरा चाहिँ मलाई हुन्छ जस्तो चाहिँ लाग्दैन। यसको लागि पनि हाम्रो कानुन मन्त्री र कानुनको टिम र सचिवज्यूहरूले पनि अलिकति ध्यान आकर्षण गर्नुपर्छ।
एसएलसी दिएर भोलिपल्ट +2 जाने कि विवाह गर्ने, किनकि त्यो मनस्थिति त हामीले त परिवर्तन गर्नु छ। अहिलेको 21औं शताब्दीमा आएर पनि त्यो कुराहरू हामी ल्याउँछौँ भने चाहिँ अलिकति गाह्रो हुन्छ। माफ गर्नुहोस्, मैले अलिकति क्लियर गर्नुपर्ने थियो। विवाहबारे 20 वर्ष पारै नै ठिक छ जस्तो लाग्छ। अलिकति म्याच्योर भइसकेपछि चाहिँ, म्याच्योर भइसके आफ्नो खुट्टामा उभिसकेपछि आफ्नो डिसिजन पावरको कुरा आफू स्वयंले लिने हो कि, तर हाम्रो परिवारले डिसिजन लिँदा यो सबै कुरा बिग्रेको जस्तो लाग्छ। मैले यति भने, धन्यवाद।
वास्तविक सुकुम्बासीहरू जतिजना हुनुहुन्थ्यो उहाँहरूको चाहिँ यति खुसी हुनुहुन्थ्यो कि उहाँहरूले भन्नुहुन्थ्यो हामीले सरकारले गर्न लागेको कामलाई हामीले हस्तक्षेप गर्दैनौँ, केही समय लाग्ला तर हामीलाई सरकारले राम्रो ठाउँमा व्यवस्थापन गरिदिनु भयो भने हामी एकदमै खुसी छौँ। हामी त सुकुम्बासी नै भएर पनि भाडा तिरेर बस्थ्यौँ, सुकुम्बासीको नाममा हुकुमबासीहरूले चाहिँ हामीमाथि अन्याय गर्थे भनेर जो यथार्थमा सुकुम्बासी हुनुहुन्थ्यो उहाँहरूको प्रतिक्रिया त्यो अनुसारको थियो। अनि अझ मैले राम्रो व्यवस्था छ कि छैन, तिमीहरूलाई पहिलाको ठाउँ मनपर्छ कि अहिले यहाँ राखेको ठाउँ मनपर्छ भन्दा उनीहरूले हामीलाई त यही मनपर्छ, खेल्न पाइन्छ। अनि अघि हाम्रो बलावती मान्यजीले भन्नुभयो हजुरले सेकेन्ड दिनमा सम्भव त हजुर जानुभएको थियो होला त्यहाँ हामीसँग होइन भक्तपुरमा, त्यहाँनिर चाहिँ त्यो बच्चाहरूलाई उहाँहरूले पर्सनल्ली दिउँसोको समयमा 4-5 घन्टाको टाइम दिएर पढाउनु पनि हुने रहेछ, उनीहरूलाई पढ्नेको व्यवस्था पनि गरिएको थियो। र हो कति कुराहरू एकैचोटि सबै कुराको समस्याको समाधान नहुन सक्छ, कति कुराहरू अपुरो हुनसक्छ। त्यहाँनिर उहाँले गर्भवती महिलाहरूलाई खानाको चाहिँ उहाँहरूलाई चाहिँ मासु भइदियो हुन्थ्यो भन्ने, मासु खान पाए हुन्थ्यो, अरू कुरा चाहिँ खानेकुरा राम्रो छ, कोही कोही बेला मासु खान मन लाग्छ भनेर भन्नुभएको थियो। त्यो चाहिँ उहाँहरूको गुनासो थियो। अनि यो मानव अधिकारको कुरा गरिरहँदाखेरि हरेक कुराको दुईवटा पक्ष हुन्छ, एउटाले राम्रो गर्छ अर्कोलाई नराम्रो भइदिन्छ। त्यो कुराले जो चाहिँ साँच्चीकै वास्तविक पीडित हो उनीहरूले त न्याय पाउनुपर्छ भन्ने हो नि त। हिजोको दिनमा अहिले बर्खा लाग्न लागिराखेको छ, बर्खा लाग्दाखेरि त सुकुम्बासी बस्तीहरू त वर्षेौनी नै डुबानमा परेर चाहिँ त्यहाँनिर आर्मी फोर्सदेखि लिएर हाम्रो सशस्त्र बलहरूदेखि लिएर त्यहाँबाट पनि उद्धार गर्न नसकेर मृत्युवरण गर्नु परेको धेरैवटा केसेसहरू छ। यो अवस्थामा पनि त यसपालि पनि त त्यही हुन्थ्यो नि त। अनि त्यहाँ चाहिँ उनीहरूको मानव अधिकारको कुरा आउँदैन त। अनि फेरि त्यहाँनिर के आउँछ, खै त राज्य लाचारी भयो, हेरेर बस्यो सुकुम्बासीहरूको समस्या भन्ने हुन्छ। अब त्यसको लङ टर्मको प्रोसेसमा र उनीहरूलाई लङ टर्ममा राम्रो हुनको लागि त सरकारले गरेको कदमलाई चाहिँ साँच्चीकै हामी विपक्ष या पक्ष भन्दा पनि एउटा समग्र रूपमा चाहिँ एउटा मानव भएर र मानव अधिकारको लागि साँच्ची राम्रो गर्छौँ भने चाहिँ हामी सबैले साथ दिनु नै पर्छ। यहाँ पक्ष र विपक्ष भन्ने केही पनि हुँदैन जस्तो लाग्छ मलाई चाहिँ। के भर्खर सुरुवात हुँदैछ, 2 महिना हुँदैछ, कायापलट केही कुरामा पनि भइहाल्दैन, टाइम लाग्छ होइन। सरकारले गरि नै राखेको छ, सरकारले गरेको राम्रो काममा सपोर्ट गर्नुपर्छ र नराम्रो काममा खबरदारी पनि गर्नुपर्छ। त्यो हामी सत्ता पक्ष नै भए पनि हामीले पनि गर्छौँ। त्यहाँ गर्नुपर्ने धेरैवटा कुराहरू छ। अनि मलाई चाहिँ त्यस्तो धेरै केही पनि लागेन। उहाँहरूको माग अनुसार चाहिँ शिक्षाका कुराहरू छन्, स्वास्थ्यको कुराहरूमा त उहाँहरू यति खुसी हुनुहुन्छ कि हामीले त पहिला हस्पिटलमा चाहिँ यसरी अहिले जुन हिसाबले हामीले चेकअप गराइराखेको छौँ त्यो हिसाबले हामी जान पनि सक्दैन थियौँ, तर अहिले त हामीलाई रेगुलर चेकअप भइरहेको छ भन्ने कुरामा उहाँहरू खुसी हुनुहुन्थ्यो। अलिकति गाह्रो भनेको शिक्षाको कुरामा थियो र अनि त्यसपछि चाहिँ त्यहाँनिर चाहिँ बच्चाहरू जो चाहिँ सुत्केरी महिला हुनुहुन्छ अनि गर्भवती महिला हुनुहुन्छ र अनि सानो बच्चाहरू हुनुहुन्छ, उहाँहरूको चाहिँ केही हदसम्मको समस्या देख्यो, त्यसलाई प्रतिवेदनले पनि समेटिसकेको छ र यो चाहिँ यथाशीघ्र सरकारले एकदमै छिटो नै काम गर्नुहुन्छ र गरि नै रहनु भएको छ भन्ने कुरामा प्रतिबद्धता जनाउँदै बिदा भएँ। नमस्कार।
माननीय।
जब कुनै नागरिक आफ्नो घरबाट विस्थापित हुन्छ, त्यति बेला उसले केवल बस्ने ठाउँ गुमाएको हुँदैन। उहाँहरूले आफ्नो दैनिकी, आफ्नो परिवेश, आफ्नो सामाजिक आधार र जीवन फेरि कहिले र कसरी आफ्नै लयमा फर्किन्छ भन्ने विश्वास पनि गुमाएको हुन्छ। त्यसैले राज्यको दायित्व के हुनुपर्छ त भन्दा आश्रय दिनुमा मात्र सीमित हुनु हुँदैन। उसलाई फेरि सम्मानसहित आफ्नै जीवनतर्फ फर्किन सक्ने विश्वास दिलाउनु पनि राज्यको दायित्व हुन्छ। आजको छलफल त्यसैको परीक्षण हो भन्ने मलाई लाग्छ। जस्तो कि स्थलगत अनुगमनका क्रममा हामीले केही सकारात्मक कुराहरू देख्यौँ। योभन्दा अगाडि मेरो अग्रज व्यक्तित्वले पनि त्यही कुरा सुनाउनु भयो। त्यहाँ हामीले खानाको, त्यसपछि स्वास्थ्य सेवाको, सुरक्षाको व्यवस्थाको तथा केही संवेदनशील समूहका लागि विशेष ध्यान दिने प्रयास भएको पनि देखियो। यसका लागि म सम्पूर्ण व्यक्तित्वहरूलाई, सम्बन्धित निकायलाई म धन्यवाद पनि व्यक्त गर्न चाहन्छु। तर मान्यज्यू, मानव अधिकारको प्रश्न त्यतिमै सीमित हुन्छ भन्ने चाहिँ मलाई लाग्दैन।
किनभने नागरिकलाई केही समय सुरक्षित राख्नु र नागरिकलाई सम्मानसहित बाँच्न सक्ने अवस्था निर्माण गर्नु, यी दुईटा फरक फरक विषय हुन्। प्रतिवेदनमा केही गम्भीर प्रश्नहरू उठेका छन्, जस्तै कतिपय ठाउँमा संयुक्त परिवार एउटै टेन्टमा सीमित ठाउँमा बस्नुपर्ने अवस्था छ। अर्को गोपनीयताको अभाव छ। कतै भेन्टिलेसनको समस्या र वर्षामा जोखिमको अवस्था छ। बालबालिकाको शिक्षाको निरन्तरतामा प्रश्न उठेको छ। काममा जाने र जीविकोपार्जन गर्ने नागरिकलाई कठिनाइ भएको छ। नेपालको संविधानको धारा 16ले सम्मानपूर्वक बाँच्न पाउने अधिकारको सुनिश्चित गरेको छ। धारा 37ले आवासको हकलाई मौलिक हकको रूपमा स्वीकार गरेको छ। धारा 39ले बालबालिकाको संरक्षण र शिक्षाको अधिकार सुनिश्चित गरेको छ। यस्ता थुप्रै हाम्रा ऐन र कानुनमा छ, व्यवस्थित छ। मेरो सुझाव त्यही कारणले गर्दाखेरि न्यूनतम मानव अधिकार मापदण्डसहित कार्यविधि बनाइयोस्। अर्को भनेको प्रत्येक परिवारलाई पुनर्स्थापनाको स्पष्ट योजना र समय सीमा दिइयोस्, किनभने उहाँहरूलाई भविष्यको अन्यलताको कारणले गर्दाखेरि उहाँहरू साह्रै चिन्तित देखिनुहुन्थ्यो। त्यही कारणले गर्दाखेरि उहाँहरूलाई भविष्यको अन्यलताबाट बाहिर निकाल्ने दायित्व पनि हामी अभिभावकहरूको हो भन्ने मलाई लाग्छ। अर्को भनेको शिक्षा, स्वास्थ्य, रोजगारी र मनोसामाजिक सहयोगलाई अधिकारका रूपमा सुनिश्चित गरियोस्। प्रभावित समुदायलाई निर्णय प्रक्रियामा सहभागी बनाइयोस् र प्रभावित समुदायलाई निर्णय प्रक्रियामा सहभागी बनाइयोस्, किनभने राज्यको सफलता नागरिकलाई केही समय आश्रय दिन सक्नुमा मात्र होइन, सङ्कटपछि पनि उसलाई फेरि सम्मानसहित फेरि आफ्नै जीवनमा फर्कन सक्ने अवस्था निर्माण गर्नु पनि हाम्रो दायित्व हो। त्यसरी होल्डिङ सेन्टर नागरिकको अन्तिम ठेगाना भने बन्नु हुँदैन। यो यस्तो अस्थायी आधार बन्नुपर्छ, यो यस्तो अस्थायी आधार बनोस् जहाँबाट नागरिक फेरि आफ्नो जीवन, आफ्नो आत्मसम्मान र आफ्नो भविष्यतर्फ फर्किन सकोस्। धेरै धेरै धन्यवाद।
हामीले अपराध भएपछि अनुसन्धानका कुराहरूमा चाहिँ ध्यान गएको छ, तर हामीले कता कता बिर्स्यौँ अपराध कहाँबाट सुरु हुन्छ। अपराध सुरु हुने भने अहिलेसम्ममा मैले जहाँसम्म हेरेको छु सामाजिक अपराध, जहाँ चाहिँ जुन पनि गाउँमा जहाँ पनि हजुरको कसैलाई चाहिँ बोल्न आउँदैन, त्यसले कानुन थाहा पाउँदैन, अथवा त्यो चाहिँ आर्थिक रूपले विभिन्न किसिमले यदि बलियो छैन भने त्यसलाई त्यहाँबाट चाहिँ अपराध सुरु हुन्छ र त्यसपछि चाहिँ त्यो विभिन्न किसिमको रूप लिँदै जान्छ र त्यसकै आधारमा विभिन्न क्रान्ति पनि गर्नुपर्ने हुन्छ। त्यो भएर म चाहिँ कानुन मन्त्रीज्यूलाई आग्रह पनि गर्न चाहन्छु कि यसको चाहिँ पहिचान गरेर र यसको चाहिँ बलियो कानुन बनाउनु पर्छ र यसमा चाहिँ के भन्छ भने क्रिमिनल अपराधभन्दा पनि कडा कानुन ल्याउनुपर्छ। मलाई लाग्छ कि यसरी गर्नु भने शून्यमा नै अपराध चाहिँ समाप्त हुन्छ जस्तो मलाई लाग्छ र त्यो राम्रो प्रयास हुन्छ। अर्को के छ भने भर्खर चाहिँ मान्यज्यूले उठाउनु भयो, सबभन्दा त पहिला अस्पतालको कुरा उहाँ जोड्नुभयो। संजोगवशले चाहिँ यो जनकपुरको घटना हो र त्यो मृतक पनि मेरै क्षेत्रको भएको कारणले म थोरै चाहिँ जोड दिएँ त्यसमा। अब त्यहाँ चाहिँ मृतक अन्जना यादवको चाहिँ हजुरको मृत्यु भयो र त्यसमा एउटा कानुनी झन्झट मैले के हेरेँ भने कि अब उपचार गर्ने जुन जिम्मेवारी पाएका डाक्टरहरूले आफ्नो इमान्दारितापूर्वक चाहिँ उपचार नगरिदिने, तर अब मृत्यु भइसकेपछि चाहिँ मृतकले त्यो अब आक्रोश स्वाभाविक हो, तर त्यसपछि चाहिँ डाक्टरहरूले के गर्ने भने झन् चाहिँ अस्पतालमा हामी ओपिडी सञ्चालन गर्दैनौँ र हडताल गरिदिने। मलाई के लाग्छ भने यो एकदम चाहिँ गैर व्यवहारिक हो र कानुनले पनि मिल्दैन। किनभने कि त यस्तो हामी संयन्त्र बनाऊ जहाँ चाहिँ हस्पिटलमा बिरामी पुगेपछि डाक्टरले गर्नुपर्ने काम कारबाहीमा यदि डाक्टरले त्रुटि गर्यो भने कि त त्यसको चाहिँ लाइसेन्स रद्द गर्नेतिर कानुन बनाइदिनुपर्छ अथवा यसका विज्ञहरूसँग सल्लाह लिएर के उपयुक्त हुन्छ। त्यो भएर म कानुन मन्त्रीजीलाई यो पनि आग्रह गरेँ। अर्को कुरा के छ भने कि अदालतमा एउटा चाहिँ हुन चाहिँ समय सीमा पनि मलाई लाग्छ कि तोकेको हो कि जिल्ला अदालतले यति दिनभित्र चाहिँ फैसला गरिहाल्नुपर्ने, उच्च अदालतले यति दिनभित्र, सर्वोच्च अदालतले यति दिनभित्र। मलाई लाग्छ यो कानुनमै सीमित हो। यो चाहिँ के हो भने कि यो चाहिँ पहुँचवालाको के अरे यो बेनिफिटकै लागि कानुन बनाएको हो र त्यसमा चाहिँ के अरे विवेक भन्ने जुन शब्दहरू कानुनमा लेखेको छ कि सो विवेक प्रयोग गर्ने, त्यसको बेनिफिट चाहिँ पहुँच बनालाई मात्रै भइरहेको छ। त्यो भएर म कानुन मन्त्रालयले यो आग्रह गरेँ कि यसको चाहिँ समय सीमा सबैको लागि सामान्य होस्, एक नास्योग एकरूपता होस्। यदि अब अदालतमा मुद्दा आइसकेपछि त्यो मुद्दा फर्स्यौट गर्ने चाहिँ यदि 6 महिनाको समय सीमा छ भने त्यसमा कुनै पनि किसिमको व्याख्या नहुने गरी चाहिँ 6 महिनाभित्रै फैसला होस्। त्यस्तै हाइकोर्टमा पनि सुप्रिम कोर्टमा पनि भर्खर चाहिँ माननीय यज्ञमणिजीले चाहिँ उठाउनु भएको यो के अरे न्यायाधीशहरूको सम्पत्ति विवरण त्यतिकै मात्रै होइन कि अदालतमा हजुरको के छ भने वकिल साहबहरूले चाहिँ के अरे उहाँहरूको लिने फी कुन मुद्दामा कति फी लिने र त्यसमा पनि जुन चाहिँ वरीयताको कुरा छ, वरिष्ठ वकिलज्यूहरूले कति लिने अथवा के गर्ने भने त्यसको विषयमा पनि एउटा स्पष्ट चाहिँ कानुन हुनुपर्छ। कुन मुद्दाको कति फी लिने, नत्र त्यो पनि एउटा चाहिँ अव्यवहारिकै देखिएको हो। र साथै यसमा म जोड्न के चाहन्छु भने कि त्यो अब लयरजीहरूलाई पनि त्यो कानुनी उसमा चाहिँ बाँधिनुपर्छ, उहाँहरूको पनि के अरे सम्पत्ति छानबिन अथवा के के यसको विज्ञहरूसँग सल्लाह लिएर चाहिँ गर्नुपर्ने हुन्छ जस्तो मलाई लागेको छ। अर्को कुरा के छ भने कि अहिले भर्खर उठाउनु भयो मनिष मान्यज्यूले पनि कि त हजुरको यो स्कुलमा मलाई लाग्छ कि यो कानुनको शिक्षा अनिवार्य हुनुपर्छ र त्यसले अपराध चाहिँ धेरै न्यूनीकरण हुन्छ जस्तो मलाई चाहिँ लागेको छ। अन्तमा मैले के भन्न चाहेँ भने कि यो मैले अस्ति चाहिँ उसमा पनि उठाएको हो, हाउसमा पनि मैले बोलेको कुरा हो कि अहिले एउटा हामी के विधिको चाहिँ विकास गरौँ भने कि हामी सल्लाह लिने र त्यो सल्लाह चाहिँ कार्यान्वयन भयो कि भएन त्यसको चाहिँ प्रत्यक्ष रूपले कुनै न कुनै हिसाबले चाहिँ त्यसको जानकारी हुनुपर्छ। ल धन्यवाद, यति मैले राखेँ।
कानुनलाई आम रूपमा सबैलाई जानकारी गराउनु पर्छ भनेको पनि राम्रो कुराहरू आएछ र त्यसको लागि स्थानीय अदालत गठन गरेको छ, त्यसलाई प्रभावकारी गठन गर्ने प्रभावकारी बनाउने भन्ने कुराहरू पनि आइसकेको छ। र अधिकार केन्द्रीय सर्वोच्च अदालत या केन्द्रमा भएकोलाई चाहिँ स्थानीयमा प्रदेशमा विकेन्द्रीकरण गर्नुपर्छ भन्ने कुराहरू पनि आइसकेको छ। र वास्तवमा 2046 सालको आन्दोलनपछि 2047 सालमा बनेको संविधान र 62 आन्दोलनपछि बनेको 2072 को संविधानले त्यसले धेरै चाहिँ व्यवस्था गरेको छ र त्यो भित्र चाहिँ थुप्रै कानुनका कलेजहरू पनि खोलेको छ र अहिले धेरै कानुन बेटाहरू कानुनसँग विद्यार्थीहरू पनि थुप्रै बढेको पनि छ। तर पनि के भने आम रूपमा पुग्न सकेको छैन। सबैले चाहिँ यो कानुन सम्बन्धी इच्छा पनि नराख्ने र कानुन जानेन भनेर चाहिँ गलत गरिसकेपछि त्यो क्षमा पनि पाउँदैन। त्यही भएर चाहिँ के भने व्यापक रूपमा चाहिँ कानुनलाई आम रूपमा जनतालाई, सर्वसाधारण जनतालाई जानकारी गराउनको लागि मेरो विचारमा विद्यालयमै त्यो कानुनसम्म केही विषयहरू राखिदियो, कलेजमा राखिदियो भने अलि इच्छा जाग्छ अनि पढ्नेतिर लाग्छ भन्ने मलाई लाग्छ। र केही समय 3-4 वर्ष अगाडि के आयो भने कन्ट्र्याक्टरहरूलाई चाहिँ 75 अरब सरकारले दिनुपर्छ भनेर आएछ। त्यो किन भन्दाखेरि बजेटभन्दा बढी कार्यक्रमहरू निर्णय गरेछ। अब राज्यले गरेको निर्णय फटाफट काम गरेछ, त्यसपछि चाहिँ के छ भने पैसा दिन सकेन। त्यो कन्ट्र्याक्टरलाई पैसा दिन नसकेपछि राज्यले पैसा दिन नसक्दाखेरि के छ भने व्यापक रूपमा सबै ठाउँमा चाहिँ त्यो इफेक्ट परेछ र अन्त सबै कामहरू गर्न सकेन। र त्यो किन भयो भन्दाखेरि बजेटभन्दा बढी कामको निर्णय गरेछ, कार्यक्रम बनाएछ र त्यस्तो बनाउन नपाउने कडा रूपमा गर्नुपर्छ। अहिले चाहिँ के छ भने मन्त्रीज्यूलाई पनि भेट्नुभयो, यो भौतिक पूर्वाधारमा ढिला सुस्ती किन भयो भन्दाखेरि कन्ट्र्याक्टरसँग पैसा भएन। अनि चाहिँ 14 पल्टसम्म सार्वजनिक ऐन चाहिँ संशोधन गरेछ, प्रत्येक वर्ष संशोधन गर्ने। किन भन्दाखेरि राज्यले आफैले पैसा दिन सकेन अनि काम भएन भनेर म्यादबाट थपिरहेछ। तर के छ भने कन्ट्र्याक्टरलाई पैसा दिन नसकेर काम गर्न सकेन। मलाई जानकारी भएअनुसार मैले अनि त्यो काम चाहिँ के छ भने राज्यको काम मात्र होइन, नेपालभरि जहाँ जहाँ चाहिँ पूर्वाधारहरू निर्माण भएछ त्यो सबै पूर्वाधारहरूमा झिला सृष्टि भएछ, म्याद थपे थपे छ, काम गर्न सकेको छैन, काम भएछ छैन। र त्यसमा चाहिँ बजेटभन्दा चाहिँ बढी कार्यक्रमहरू निर्णय गर्न नपाउने कडा रूपमा चाहिँ ऐन कहीँ ल्याउनुपर्छ। अरू चाहिँ के भने विदेशी प्रोजेक्टहरू रहे, कुनै पनि नेपालमा प्रोजेक्टहरू सञ्चालन गर्दाखेरि अघि मन्त्रीज्यूले पनि आफ्नो घुमे घुमे गर्ने, 4-5 2-3 वर्ष लाग्ने, एकदम त्यसमा लागि परे पनि चाहिँ के भने 1-2 वर्ष लाग्ने। अनि अघि चाहिँ के भने दर्ता गर्दाखेरि चाहिँ कागजात त्यो पुग्यो कि पुगेन हेरेर दर्ता कागज नपुगेसम्म दर्ता गर्नु भएन र कागज नपुगेर दर्ता गरिदिने, 3-4 महिनापछि यो कागज पुगेन, यो कागज त्यो पुगेन, कागज पुगेन भनेर पटक पटक फर्काएर पठाउने हाम्रो नेपालमा सिस्टम छ। त्यसलाई चाहिँ करेका साथ कागज नपुगिकन चाहिँ के छ भने दर्ता नगर्ने बानी गर्नु, त्यो चाहिँ दर्ता गर्नु भएन, त्यसलाई चाहिँ कडा रूपमा चाहिँ त्यो चाहिँ गर्नु पर्यो। र अर्को चाहिँ के भने नेपालमा अहिले क्यान्सर लगायत गम्भीर रोगका अहिले चाहिँ औषधिहरू, उपचारको औषधिहरू पाइरहेको छैन। यो कानुनी रूपमा रे व्यवस्था नभएको हुनाले विदेशबाट ल्याउनु पर्ने औषधिहरू नेपाल सरकारले ल्याउन नसकेर र सही बाटोबाट ल्याउन नसकेर चाहिँ अहिले चाहिँ ब्ल्याकमा अर्को डोरबाट ल्याएर चाहिँ के छ भने चोर बाटो ल्याएर चाहिँ के छ भने त्यो प्राप्त भएर वास्तवमा त्यो बिरामीले पाउँछ तर समयमा पाउँदैन, झिला पाउँछ र उपचारमा चाहिँ झिला हुन्छ र त्यसलाई बढीभन्दा बढी पैसा चिर्नुपर्ने हुन्छ। र यसमा चाहिँ के छ भने सरकारले राज्यले कर पाउनु पर्ने कर छली पनि भएको छ। यसलाई चाहिँ के छ भने कानुनी व्यवस्था गरेर त्यस्ता गम्भीर उपचारका औषधिहरूलाई चाहिँ कानुनी व्यवस्था गरेर चाहिँ गर्नुपर्छ भन्ने लाग्छ मलाई चाहिँ। र अर्को चाहिँ के छ भने यो अहिले चलिरहेको अलिकति चाहिँ के छ भने यो अध्यादेशहरू ल्याउनु भएछ र वास्तवमा लोकतन्त्र भनेको टेक एन्ड ब्यालेन्स पनि हो। हामी राम्रोसँग काम गर्छौँ, त्यो काम गरेको हेर्नुहोस् भनेर यो चिन्ता कार्यपालिका, न्यायपालिका र व्यवस्थापिका व्यवस्था गरेको छ। र कार्यपालिका सामान्य प्रधानमन्त्रीले सामान्य राष्ट्रपतिले संसद आह्वान गरिसकेकोलाई स्थगित गरेर फिर्ता लिएर फेरि अध्यादेश ल्याएको छ यो न्याय परिषद सम्बन्धमा। र जुन 6 जना त्यसमा भएकोमा चाहिँ के छ भने 3 जना बहुमत हुने चाहिँ फेरि अध्यादेश ल्याएर पास गरेको छ। यो वास्तवमा राम्रो चाहिँ लाग्दैन, किनभने लोकतन्त्रमा अनेकताको एकता सबैको र त्यसमा चाहिँ के भने भएको ऐनलाई चाहिँ परिवर्तन आफू अनुकूल र चिन्तै चाहिँ के छ भने कार्यपालिका न्यायपालिका व्यवस्थापिका पनि आफ्नै मान्छे ल्याएर हामी चाहिँ अलिकति शङ्का, जनताले के शङ्का गरेको छ भने अब चाहिँ के छ भने राम्रो काम गर्छु, सुशासनमा बढी जोड दिन्छु भनेर भनेकोले अलिक गलत काम गर्छ कि भनेर चाहिँ शङ्का लागिरहेछ। त्यसलाई पनि के छ भने त्यसरी चाहिँ ऐन ल्याउने व्यवस्था चाहिँ परिवर्तन गर्ने, संशोधन गर्ने व्यवस्था चाहिँ गर्नु राम्रो चाहिँ होइन भन्ने लाग्छ मलाई। त्यस्तो पनि गरेका साथ ऐनमा त्यो व्यवस्था गर्नु पर्यो, आफू अनुकूल चाहिँ के छ भने व्यवस्था गर्ने, त्यसरी संशोधन गर्ने व्यवस्थालाई चाहिँ करेका साथ चाहिँ ऐनमै व्यवस्था गर्नुपर्छ, गर्नु नहुने भनेर। अर्को एउटा अहिले के छ भने यो पैतृक सम्पत्ति हामीले चाहिँ आफ्नो छोराछोरीलाई, आफ्नो नातिदारहरूलाई पैतृक सम्पत्ति दिँदाखेरि, र अर्को चाहिँ द्वैत स्वामित्व हटाउने भनेर नेपाल सरकारको अन्तिम अन्तिममा लगभग पुगिसकेको छ। र त्यसमा चाहिँ तलसिङ र मोही छुट्याउँदाखेरि लाभ कर भनेर लिँदो रहेछ। लाभ भने के छ भने कुनै पनि काम गरे बापत नाफा भए बापत या जग्गा किने बापत नाफा भए बापत चाहिँ लिनुपर्ने र आफ्नो पैतृक सम्पत्ति आफ्नो छोराछोरीलाई जिन्दा दाजुभाइमा अंश बनेर गर्दाखेरि र चाहिँ के छ भने द्वैत स्वामित्व जग्गाधनी र मोहीको छुट्याउँदाखेरि पनि अहिले लाभ कर लिइरहेछ। त्यसलाई पनि के छ भने ऐनमै चाहिँ के छ भने संशोधन गरेर त्यसलाई ल्याउन चाहिँ अनुरोध छ। अरू हनी ट्यापको धेरै कुराहरू उठिरहेछ, अहिले धेरैलाई मान्छेलाई फसाइरहेको छ होइन। त्यसलाई हनी ट्यापरहरूलाई चाहिँ अब चाहिँ के छ भने कन्ट्रोल गर्ने चाहिँ के छ भने ऐन पनि कसरी कन्ट्रोल गर्न सकिन्छ त्यसलाई चाहिँ ऐन ल्याउने व्यवस्था पनि। अर्को चाहिँ के छ भने एकजनासँग बिहा गर्ने, त्यससँग फेरि केही समयपछि चाहिँ छुट्ने र त्योसँग सम्पत्ति लिने, फेरि अर्कोसँग भन्दाखेरि पटक पटक चाहिँ उसले सम्पत्ति लिने चाहिँ यसरी चाहिँ के भने त्यसरी पनि लागिरहेछ। अहिले चाहिँ एउटा ग्रुपै हो कि त्यो त्यस्तै किसिमबाट त्यो क्रिमिनलहरू त्यसै किसिमबाट समिति अब उनीहरू बनाएरै त्यस्तो चाहिँ समूह बनाएर त्यस्तो धेरै कुराहरू आइरहेछ। यसमा पनि के छ भने एकजना सम्पत्ति लिइसकेपछि छुटिसकेपछि चाहिँ के छ भने अर्कोसँग बिहा भयो भने त्यो चाहिँ अर्को सम्पत्ति फिर्ता लिने चाहिँ के भने त्यो व्यवस्था गर्नुपर्छ र एकजनासँग लिइसकेपछि अर्कोसँग लिन नपाउने त्यो कराइका साथ व्यवस्था गर्नु। हस्, धन्यवाद।
मान्य नरेन्द्र शाह कलवार।
मैले फेरि माननीयहरूलाई सम्बोधन गरेँ, अलि ढिला भयो, माफ गर्नुहोला। मैले धेरै कुरा त भन्दिनँ। एउटा के भने कानुन चाहिँ सर्वसुलभ हुनु पर्यो, कानुन महँगो हुनु भएन। सर्वसाधारणले पनि उहाँहरूले न्यायको लागि लड्न सक्नु पर्यो। त्यसको लागि सरकारद्वारा मूल्य निर्धारण, उहाँहरूको पारिश्रमिक निर्धारण पनि गर्नु पर्यो र उहाँहरूले पनि कर तिर्ने व्यवस्था हुनु पर्यो। उहाँहरूलाई चाहिँ अब कर छुट गर्ने चाहिँ होइन, सबैले कर तिर्छन् भने उहाँहरूले पनि तिर्नु पर्छ होइन। मेरो एउटा धारणा त्यो हो भने अर्को चाहिँ कृषिमा चाहिँ कस्तो भने जुन चाहिँ त्यो राष्ट्रिय निकुञ्जको वरिपरिको बस्तीहरू छ त्यहाँ चाहिँ बफर जोन भनेर लागू गरिएको छ। त्यहाँ वरिपरिको त्यो क्षेत्रमा पर्ने कृषकहरूलाई चाहिँ असाध्यै दुःख दिएको छ कि उहाँहरूले, किनभने एउटा उहाँहरूको आँगनको एउटा ढुङ्गा कोटाउँदाखेरि पनि उहाँहरूलाई समातेर लगेर जान्छ होइन। अनि त्यो वन्यजन्तुहरू चाहिँ उहाँहरू वन्यजन्तुहरूलाई संरक्षण गर्नुपर्छ, सरकारले गर्नु पर्यो नि, त्यो कसरी गर्ने हो भनेर। तर वन्यजन्तुको जिन्दगी भन्दा पनि मानवको जिन्दगी चाहिँ एकदम सस्तो बनाइएको छ कि। उहाँहरूले चाहिँ कस्तो भन्नुहुन्छ भने वन्यजन्तुहरू आएर आक्रमण गर्यो भने फोटो खिचेर एभिडेन्स बुझाउ भन्नुहुन्छ कि। फोटो खिच्न भ्याउँदैन नि त, आक्रमण गर्दाखेरि कसले क्यामेरा लिएर बसेको हुन्छ र होइन। त्यो बफर जोन पनि हटाउनु पर्यो होइन। त्यसले गर्दा कृषकलाई असाध्यै दुःख भइराखेको छ। त्यो समिति उ गर्ने, समिति र त्यो राष्ट्रिय निकुञ्जको कर्मचारीहरू मिलेर अनि त्यो जनतालाई चाहिँ एउटा ढुङ्गा पल्टाउँदाखेरि पनि कानुन लगाइदिने, दुःख दिने भइरहेछ होइन। त्यो एउटा कुरा भयो। एउटा चाहिँ अर्को चाहिँ के भने झुठा मुद्दा लगाउनेहरूलाई मान्छेको इज्जतमाथि धावा बोलेर त्यो चाहिँ साबित नभएपछि त्यो त अब उसको त बिचरा कति प्रचार भइसकेको हुन्छ कि यो यस्तो यस्तो भनेर, ऊ निर्दोष छ भने पनि त उसको त इज्जतमाथि त धावा बोलेको हो नि त। त्यस्तो त्यो ऊ भएन भने चाहिँ झुठा मुद्दा लगाउनेहरूलाई चाहिँ अब उनीहरूलाई पनि कानुनी दायरामा ल्याउनुपर्छ। अनि अब त्यो मुद्दा खेप्नेलाई पनि ऊ त दिनु पर्यो, क्षतिपूर्ति त दिनै पर्छ होइन, राज्यले दिनुपर्ने व्यवस्था त गर्नै पर्छ होइन। अर्को चाहिँ के भने स्कुलमा चाहिँ हाम्रो बच्चाहरू नानीहरू चाहिँ भर्ना गर्न जाँदाखेरि सरकारी स्कुलहरूमा भर्ना गर्न जाँदाखेरि त्यहाँ स्कुलको शिक्षक शिक्षिकाहरूले चाहिँ प्राइभेट स्कुल देखाउँछ कि त्यहाँ गएर हाम्रो यहाँ चाहिँ सिट छैन होइन, प्राइभेट स्कुलमा गएर भर्ना गर्नु भन्छ। जबकि सबैजनाको प्राइभेट स्कुलमा गएर पढ्न सक्ने क्षमता त हुँदैन नि त, गाउँ गाउँबाट आएको हुन्छ अथवा यहीँ बसेर पनि न्यून आय स्रोत भएको बच्चाहरू हुन्छ, उनीहरूलाई पनि त पढ्ने हुन्छ नि त। त्यसलाई पनि अब कसरी नियमन गर्ने, के कानुन बनाएर हुन्छ त्यो पनि बनाउनु पर्यो होइन। अनि अर्को चाहिँ स्कुलमा जातीय भाषा, अहिले जातीय भाषाहरू पढाउनुहुन्छ नि त होइन, जातीय भाषा पनि ऐच्छिक बनाउनु पर्यो। सबै बच्चाहरूलाई, अरू समुदायको बच्चाहरूलाई त्यो एउटा जातीय भाषासँग त इन्ट्रेस्ट हुँदैन, नहुन सक्छ नि। त्यो नहुँदाखेरि चाहिँ कस्तो भने ऐच्छिक बनायो भने जसलाई पढ्नु मन लाग्छ आफ्नो भाषा पढ्नुहुन्छ, पढ्नु मन नलाग्नेले फेरि अर्को त्यो बरु त्यो चाहिँ कतिवटा छ होइन त्यहाँ राख्नुपर्छ। किनभने त्यसो गरेर जबरजस्ती लाद्दाखेरि उहाँहरूलाई बोझ हुन्छ कि, बोझ फिल हुन्छ, उहाँहरूलाई इन्ट्रेस्ट हुँदैन, बोझ फिल हुन्छ, त्यसले पनि राम्रो गरेन। अनि अर्को चाहिँ स्कुलमा चाहिँ नैतिक शिक्षाको पनि राख्नुपर्छ, मलाई चाहिँ त्यो लाग्छ है, नैतिक शिक्षा राख्नुपर्छ विषय। किनभने त्यसले गर्दाखेरि साना नानीहरूलाई होइन अथवा विद्यार्थी भाइ बहिनीहरूलाई सानैदेखि नैतिक शिक्षा पढायो भने त्यसमा पनि अपराधहरू धेरै कम हुन सक्छ भन्ने मेरो धारणा छ। अनि त्यसपछि अर्को चाहिँ फेरि अंश सम्बन्धी भनौँ न, सम्पत्तिको होइन, आमा बुवाहरूको अंश चाहिँ अब सम्पत्ति चाहिँ डाइरेक्ट छोराछोरीलाई जान्छ। अब छोरीलाई जान्छ भने त छोरीलाई त अहिलेसम्म डाइरेक्ट त गएकै छैन, लड्नै पर्ने स्थिति छ होइन, त्यही पनि कानुनले भनेको छ। तर छोराछोरीलाई गए पनि आमा बाउप्रति चाहिँ जिम्मेवार कसरी बनाउने उनीहरूलाई होइन। आमा बाउको चाहिँ कस्तो भने उनीहरूले चाहेर पनि अर्कालाई दिन नसक्ने स्थिति हुन्छ कि, उसलाई हेर्ने त अरूले हेर्ला नि त, छोराछोरीले मात्रै हेर्छ भन्ने छैन। छोराछोरीले नहेरेको खण्डमा उसले अरूलाई पनि दिन सक्ने चाहिँ त्यसमा चाहिँ अलिकति प्रभावकारी कानुन बनाउनु पर्यो। अनि अहिले कस्तो भइरहेछ भने त्यहाँ अब बिचरा बाउ बितेर गएको हुन्छ अथवा आमा बितेर गएको हुन्छ, बाउको नाउँमा सम्पत्ति हुन्छ, आमालाई डाइरेक्ट आउनु पर्ने हो नि, तर त्यो बच्चाहरूले रोकिराखेको हुन्छ, त्यो आमालाई थाहा हुँदैन कहाँ गएर भन्ने भनेर होइन। त्यो चाहिँ त्यो स्वतः स्फूर्त रूपमा चाहिँ त्यो आमाको नाउँमा त्यो मृत्यु दर्ता भइसकेपछि श्रीमानको नाउँमा भए श्रीमतीको नाउँमा जानुपर्छ, श्रीमतीको नाउँमा भए श्रीमानको नाउँमा जानुपर्छ। त्यसपछि मात्रै बच्चाहरूलाई कति दिने हो उहाँहरूको तजबिजले दिन पाउने चाहिँ व्यवस्था हुनुपर्छ भन्ने चाहिँ मेरो धारणा छ। हस्, यति, धन्यवाद।
सभापतिज्यू, मैले टिपेको एउटा बुँदामा।
हामी प्रतिपक्षी भएर विरोध गर्ने मनसाय मात्रै होइन, सुकुम्बासी समस्या चाहिँ देशैभरि छ। धेरै सुकुम्बासीहरूलाई व्यवस्थापन गरेर निकास दिनु पनि छ। राम्रो कुराको सराहना नै गर्ने हो। सबैभन्दा पहिला चाहिँ होल्डिङ सेन्टरको दोस्रो दिन म पनि गएको थिएँ। त्यहाँ चाहिँ हामीले देखेका कुराहरू यहाँ जति कुराहरू यो प्रतिवेदनमा समीक्षा म्यामले ड्राफ्ट गरेर हामीलाई दिनुभएको छ, हामीलाई त्यहाँ जानकारी गराएका कुराहरू सरसर्ती सबै नै छन्। यो हाम्रो विरोधको कुरा मात्रै उहाँले लेख्नु भएको होइन होला। त्यहाँनिर उहाँ तपाईँहरूलाई पनि सुनाउनु भएको थियो होला सुकुम्बासीहरूले, त्यही कुरा चाहिँ यहाँ ड्राफ्ट भएको छ, केही कुरा पनि छुटेको छैन यसमा। म चाहिँ म्यामलाई धेरै धेरै धन्यवाद पनि दिन चाहन्छु र आभार पनि व्यक्त गर्न चाहन्छु। अब यहाँ कतिपय कुराहरू छुटेका कुराहरू पनि छन् नि त। हाम्रो सबैको विवेक र सबैको आँखाले सबै कुरो नदेख्न पनि सक्छ। हामी धेरैजनाको भावना पनि फरक फरक हुनसक्छ। यी फरक भावनाहरू समेटिँदाखेरि जनताकै उद्धार हुन्छ भने यसलाई विरोधको रूपमा किन लिने होला र? यसलाई त सकारात्मक रूपमा पनि लिनुपर्छ होला। त्यसैले हाम्रो सहभागिता हो। यहाँ चाहिँ हामीलाई त्यहाँ भेट्दै गर्दाखेरि हामीले समानुभूति नभए पनि सहानुभूति चाहिँ प्रकट गर्नुपर्छ। किनभने हामी त्यस ठाउँमा थियौँ भने हामी कस्तो हुन्थ्यौँ होला भनेर चाहिँ हामीले सोच्यौँ भने धेरै समस्याहरू त्यहाँ देखिन्छ। किनभने संवेदनशील समूहका रूपमा रहेका ज्येष्ठ नागरिकको जुन यो कुरा यहाँनिर उठान भएको छ, यहाँ चाहिँ गर्भवती सुत्केरी भइसकेको र भर्खर बच्चा जन्मिन लागेको महिला, हामी महिला भएकोले धेरै कुरा महसुस गर्न सक्छौँ त्यस विषयमा चाहिँ पुरुषले भन्दा पनि। त्यति बेलाको अवस्था भनेको एकदमै बिरामी अवस्था हो, जति बेला ज्यान पनि जे हुनसक्छ र त्यति बेला महिलाहरूलाई खान मन नखाने चिज पनि खान मन लाग्छ। जस्तै महिलाहरूले कति त्यो गर्भावस्थामा माटो पनि खाएको हामीले देखेका छौँ र त्यस्तो पनि इच्छा हुन्छ। एकजना गर्भवती महिलाले मलाई के भन्नुभयो भने त्यति नै खेर मलाई कति धेरै चिजहरू खान मन लागेको छ तर म बाहिर जान पाउँदिनँ, दाल भात तरकारी मात्रै दिएको छ यहाँ, होइन। उहाँलाई खान मन लागेको चिज त के हो भन्ने कुरा त हामीलाई त दाल भातले मात्रै त पर्याप्त भएन। जो महिला हो जसले गर्भधारण गर्नुहुन्छ उहाँलाई मात्रै त्यो कुरा थाहा छ। त्यसैले यस्ता अप्ठ्यारा थुप्रै कुराहरू छन् होल्डिङ सेन्टरमा। र जहिले पनि सरकारले महिला, बालबालिका र ज्येष्ठ नागरिकप्रति एकदमै संवेदनशील भएर उहाँहरूको विषयमा गम्भीर भएर सोच्न जरुरी छ। र यसमा अर्को कुरा चाहिँ के जोड्छु भने यहाँ नियमित स्वास्थ्य जाँचका कुराहरू छन्, यसलाई चाहिँ निरन्तरता गर्नुपर्छ र स्वास्थ्य उपचारका कुरालाई पनि यसमा जोडेर निरन्तरता दिनुपर्छ। र त्यहाँ औषधिको सवालमा चाहिँ हस्पिटलको के अरे हामीले स्वास्थ्य सेवा राखेको छौँ, क्याम्पेन राखेको छौँ, औषधि छ भन्ने सवालको कुरा गर्नुभएछ मान्यज्यूले। त्यहाँ चाहिँ दीर्घरोगीहरूले चाहिँ औषधिहरू नपाएको गुनासो गर्नुभएको थियो। दीर्घरोगीहरूले औषधि पाउनु भएको छैन, जस्तै क्यान्सरका रोगी पनि भेट्यौँ हामीले, मुटु रोगीहरू भेट्यौँ, उहाँहरूले चाहिँ औषधि पाउनु भएको छैन। उहाँहरूलाई औषधि कसरी कुन विधिबाट उपलब्ध गराउन सकिन्छ त्यतातिर ध्यान दिनुपर्ने जस्तो देखिन्छ। सुझावहरू पनि धेरै राम्रा राम्रा नै आएका छन्। घाँस बाँस कपासको सन्दर्भमा उहाँहरूले चाहिँ हामीले एक जोर मात्रै लुगा लगाएका छौँ, हाम्रो लुगाहरू पुरियो, फेर्न पाएको छैनौँ भन्नुभएको छ। उहाँहरूलाई अर्को जोर लुगाको व्यवस्था भयो कि भएन त्यो थाहा पनि छैन अहिले। अब छैन भने पनि सरकारले यतातिर पनि ध्यान दिनु पर्यो। र अर्को कुरा चाहिँ ऋण काटेर चाहिँ घर बनाएको र किस्ता तिर्नुपर्ने बाध्यताले किस्ताको फोन आइराखेकोले हाम्रो रोजगारीको सम्भावना पनि नभएकोले हामी धेरै तनावमा छौँ भन्नुभएको छ। यसलाई व्यवस्थापन गर्नको लागि अब सरकारले कस्तो पहल चाल्ने हो त्यतातिर पनि ध्यान दिनुपर्ने देख्छु म। अर्को भइभरि आउने समस्या समाधानका लागि तत्कालै कोही ज्येष्ठ हुनुहुन्छ, कोही अपाङ्गता भएका हुनुहुन्छ, कोही गर्भवती हुनुहुन्छ, कोही साना साना बालबालिकाहरू छन्, रात बेल चाहिँ समस्या भयो भने एम्बुलेन्सको व्यवस्था भए हुन्थ्यो भन्नुभएको छ। एम्बुलेन्सहरूको उपलब्धता छैन भन्ने कुरा पनि त्यहाँ भन्नुभएकोले यहाँ छुटे जस्तो लागेर मैले यसलाई पनि थप्न खोजेँ। र अर्को कुरा चाहिँ हाम्रो अघि मान्यज्यूले भनिसक्नु भएको छ, यो त्यस ठाउँबाट स्थानान्तरण गर्दाखेरि कहाँ लैजाने र वैकल्पिक व्यवस्थापनको विषयको बारेमा पनि उहाँहरूलाई जानकारी गराइयोस् र त्यसको वैकल्पिक व्यवस्थापन चाहिँ वैज्ञानिक होस् भनेर सरकारको ध्यान आकर्षण पनि गराइदिनु होला भन्दै मेरो भनाइ अन्त्य गर्छु। धन्यवाद।
माननीय स्मृति सेन्चुरी।
माननीय सभापतिज्यू, माननीय सदस्यज्यूहरू लगायत उपस्थित सम्पूर्णमा नमस्कार। भन्नु नै पर्ने त्यस्तो धेरै त केही पनि बाँकी बसेन, अलि अगाडि नै नाम टिपेको थिएँ, सबै कुराहरू।
सेन्टरको कुरा गर्दाखेरि पूर्ववक्ता माननीयज्यूहरूले पनि भनिसक्नु भएको छ कि म दुवै दिनको हाम्रो अनुगमनमा चाहिँ किर्तिपुर र त्यस पछाडि भक्तपुरको दुवै ठाउँमा म पनि गएको थिएँ। खान बस्न र मानवाधिकार हनन नभएको भन्ने हाम्रो माननीयज्यूको कुरालाई मैले अलिकति यहाँ ब्रेक गर्दै वास्तवमा त्यहाँ के भेटिएको थियो भने बिरामी हुनुहुन्थ्यो, दीर्घरोगी हुनुहुन्थ्यो, बच्चा, सुत्केरी, गर्भवती उहाँहरू सबै हुनुहुन्थ्यो। अब त्यो बेलाको कुरा गर्दा मैले अहिलेको पनि कुरा गर्नेछु र उहाँहरूलाई एक ढङ्गको कस्तो स्थिति थियो भनेदेखि अब खानेकुरामा उहाँहरूले भने जस्तै अरू सबै माननीयज्यूले हेर्न जानुभएको थियो। खानाको लागि चाहिँ उहाँहरूलाई कुनै कम्प्लेन थिएन। यद्यपि वृद्धा र अनि सुत्केरी र उहाँहरूलाई चाहिँ डाइट पुगेन, किनभने हामीलाई बिहान बेलुका नै अब धेरै आलु अनि दाल भात तरकारी मात्रै गर्दाखेरि अरू अब मासु सासु अन्डाहरू यस्तो फलफुलहरू उपलब्ध नहुँदाखेरि हामीलाई समस्या पर्यो भन्ने त्यो एकाध त्यो तब्काको बिरामी बाहेक अरूको चाहिँ त्यहाँ समस्या थिएन। यसमा यो प्रतिवेदनले नै बोलेको छ, यसमा मैले पनि हेरेर आएको हो। अब बच्चाहरूको स्कुलको कुरा पनि अहिलेसम्म आउँदाखेरि पनि के छ भने 15,000 राज्यले चाहिँ 15,000 दिएर केही बच्चाहरूलाई मात्रै स्कुल लगेको, त्यही पनि मैले त्यहाँ होल्डिङ सेन्टरमा मात्रै होइन, इचङ्गु नारायणमा बस्नु भएको त्यहाँ एकजना अब भनौँ न सुकुम्बासी उहाँ जहाँ हुनुहुन्थ्यो उहाँले भन्नुभएको थियो किताब दिएको छैन अनि स्कुल पढ्न जान मन लाग्दैन, साथीहरू छैनन् भनेर बच्चाहरूले भनेको छन् भनेर भन्नुभएको थियो। भनेपछि बच्चाहरूले पढ्न पाएको थिएनन्, पहिलो कुरा। दोस्रो कुरा मानसिक समस्या त्यहाँ एकदमै त्यहाँ बस्ने अरू परामर्श गर्न जाने विभिन्न हस्पिटलबाट जाने स्वास्थ्य कर्मीहरूले पनि दिइराख्नु भएको थियो र त्यो अवस्थामा चाहिँ उहाँहरू राति चिच्याउने, किनभने आफ्नै अगाडि आफ्नै आँखा अगाडि आफ्ना घरहरू आफू वर्षौँ बसेको, अझ बच्चाहरू त त्यहाँ सधैँ जन्मेको, अनि आफ्नो लुगा निकाल्न पाएको छैन, किताब निकाल्न पाएको छैन, त्यस पछाडि गएर आफ्नै अगाडि पख पख भन्दा भन्दै डोजर नचाहेको कुराहरूले गर्दाखेरि चाहिँ उहाँहरूको मानसिक जति असर परेको छ र त्यो चित्र देख्नु भएको छ, उहाँहरू चाहिँ गम्भीर एकदम उसमा चाहिँ मानसिक तनावमा चाहिँ हुनुहुन्थ्यो र त्यो मानसिक रूपले उहाँहरू सबैमा अलमोस्ट धेरैजसोमा त्यो समस्या छ भनेर हामीले त्यहाँ चाहिँ भेटेका थियौँ त्यो बेलामा। त्यसो गर्दाखेरि मानवाधिकार हनन भयो कि भएन त? बच्चा बच्ची, बुढाबुढी, वृद्धावृद्धि सबैले आफ्नो त्यहाँ आफ्नो बसिराखेको अवस्था गुमाउँदाखेरि र त्यहाँको त्रासमा बस्न पर्दाखेरि चाहिँ खानेकुरा कुरा छोडिदिनुहोस्, त्यो बाहेक चाहिँ हुँदाखेरि त्यहाँ मानवाधिकारको हनन भयो कि भएन त? पहिलो कुरा छ। दोस्रो कुरा धेरैजसो काममा जाने, के अरे त्यहाँ बस्ने, आफ्नो सानो सानो पसल पनि गरिराख्नु भएको, त्यसपछि गएर हाउसकिपिङमा जाने अनि केही अब के भन्छ यो ज्यामी काम गर्नेहरू हुनुहुन्थ्यो, जो चाहिँ खोला किनारको नजिकै सहरी उसमा हुनुहुन्थ्यो भने होल्डिङ सेन्टरमा जाँदा त त्यो रोजगारी पनि गुमियो। त्यसो भइसकेपछि त्यो अर्को समस्या छ। अर्को समस्या म यहाँ के राख्न चाहन्छु भने अहिले सरकारले 15,000 5जना परिवार भएकालाई 15,000, त्यसपछि प्लस 2,000 थपेर जो दिने निर्णय गरेको छ, छानो उहाँहरूले के भन्नुभएको थियो भने धेरैजसो आमाहरूले के भन्नुभएको थियो भने हामीलाई छिटोभन्दा छिटो स्थायी बसोबास मिलाइदिनु पर्यो सरकारले, अनि बरु काम त हामी गरेर खान्छौँ, ज्यामी गरेकै हो, अर्काको घरमा लुगा धोएकै हो, काम गरेकै हो, तर हामीलाई अब त्यहाँ जसरी हामीले हाम्रा कतिपय मान्छेहरू विदेश गएर अनि लाखौँ वर्षौँ वर्ष दुःख गरेर एउटा बस्ने छाप्रो बनाएका थियौँ, त्यो भत्किसकेपछि हामीलाई स्थायी रूपले बस्ने चाहिँ छानो चाहिन्छ भन्नुभएको थियो। अब अहिले पनि सरकारले जुन 3 महिनाको लागि भनेर होल्डिङ सेन्टरमा बसेकोहरूलाई व्यवस्थापन गऱ्यौँ भन्दाखेरि 15,000 रुपियाँले चाहिँ अनि सहरमा तपाईँहरूले नै हामी सबै गएकाले सुनेका थियौँ नि त, डेरा खोज्दाखेरि त सुकुम्बासीलाई डेरा दिँदैनन् भनेर त उहाँहरूले भन्नुभएको थियो नि त। अनि के त्यो हल हो त, के हल हुन सक्यो त भन्दाखेरि चाहिँ त्यो पनि अहिले हल छैन। त्यसकारण म के भन्न चाहन्छु भने यो अब हामीले प्रतिवेदन बुझाउँदैछौँ होला, त्यसो हुँदा बुझाउँछौँ नि त सरकारलाई त होइन, हाम्रो समितिले कि के हो यो, हामीले यहाँ छलफल मात्रै गर्ने हो, त्यो त होइन होला। सुझाव सुझाव त दिने बेलामा चाहिँ यिनी सबै हल हुनु पर्यो के। त्यहाँ बच्चा बच्चीले पढ्न पाउनु पर्यो, बुढाबुढीले। अहिले पनि सरकारले के भनेको छ, जो रोगी हुनुहुन्छ, वृद्ध वृद्धा हुनुहुन्छ, होल्डिङ सेन्टरमै राखेको छ त। उहाँहरूले चाहिँ आफ्नो ठाउँमा सानो झुप्रो भए पनि, पानी चुनी भए पनि त एउटा स्थायी प्रकृतिको छानो खोज्नु भएको छ नि त, आफ्नो भत्केको छ नि त वर्षौँ वर्ष बसेको। त्यसलाई चाहिँ सरकारले कहिले व्यवस्थापन गर्ने? बिना वर्गीकरण। मैले उहाँले सिङ्गापुरको कुरा गर्नुभयो, मलेसियाको कुरा होला, के अरे लिक्वानोले गरे, अर्को महाथिरले गरे, साराले गरे, त्यो फरक कुरा छ। 40 वर्ष ला, 20 वर्ष ला त्यहाँ गर्नुभयो होला। तर हाम्रो अहिले आजको आजै अब पानी पर्दैछ, बर्खायाम सुरु हुँदैछ, अनि सङ्क्रमण रोगहरू बढ्दैछन्, अनि त्यसपछि त्यसको जिम्मा कसले लिने हो? र सुकुम्बासीलाई पहिला वर्गीकरण नगरिकन जसरी डोजर चलाइएको छ, त्यसैमा मानवाधिकार, गम्भीर मानवाधिकार उल्लङ्घन भएको छ। र सरकारले गरिबमाथि, सुकुम्बासीमाथि, भूमिहीनमाथि चाहिँ जुन ढङ्गले चाहिँ निर्मम भएर डोजर चलाएको छ, यो सरकार कतै यो गरिबहरूको पक्षमा, निमुखाहरूको पक्षमा होइन कि भन्ने चाहिँ आशंका हामीलाई जन्माएको छ। र यसलाई फेरि पनि सुधारेर अझै पनि राम्रोसँग व्यवस्थापन गरोस्। म सरकारलाई यो समिति मार्फत के अरे आग्रह गर्न, लिखित निवेदन दिन र ध्यानाकर्षण गराएर के भन्छ रुलिङ गर्न पाउँछ नि त समितिले त, त्यो गरोस् भन्ने चाहिँ म राख्न चाहन्छु। धन्यवाद।
मान्य सदस्यहरू, मैले यो दोस्रो कार्यसूचीमा प्रवेश।